ल, हर्क साम्पाङको पार्क अर्थात् श्रम संस्कृति पार्कमा चाहिँ अहिले हामी बिहानै शुभ बिहानीको समयमा हामी आइरहेका छौँ घुम्नलाई। हाम्रो फुपू हुनुहुन्छ, फुपू सासू यतातिर। पहिलोचोटि उहाँ चाहिँ जाँते मोरङबाट घुम्न आउनुभएको हो। यस्तो छ यहाँनिर, साँच्चीकै रमाइलो ठाउँ छ। हाम्रो फुपू पनि भिडियो गर्दै हुनुहुन्छ। यस्तो छ। प्रतिनिधि सभाको प्रत्यक्ष चुनावमा हर्क साम्पाङले त्यत्तिकै जित्नुभएको होइन। यहाँनिर उहाँको कार्यहरू र उहाँको सम्पूर्ण ती योगदानहरूको बारेमा पनि यहाँहरूलाई चाहिँ अहिले म देखाइरहेको छु। हेर्नुहोला के कस्तो एउटा जनताको मेयरले गर्न सक्ने कार्यहरू हामीले गरेमा चाहिँ के चाहिँ गर्न सकिँदो रहेनछ भन्ने कुरा यहाँद्वारा यो ज्वलन्त उदाहरणीय छ। हेर्नुहोला। त्यति मात्रै नभएर यी साराका सारा आफ्नो नामद्वारा जुन यहाँनिर फलैचा अर्थात् चौतारा विविध यो रङ्गी बिरङ्गीद्वारा बनाइएको छ। त्यति मात्रै नभएर थुप्रै थुप्रै आकार आकारका ती कलात्मकद्वारा सृजिएका ती मूर्तिहरू, त्यति मात्रै नभएर आफ्ना सम्पूर्ण श्रमद्वारा बनाइएका यी आफ्नो कलात्मक दृश्यहरू र श्रमिक र श्रमदानद्वारा हामीले गर्न सकिने ती पाठहरू पनि के के हुन् भन्ने कुरा हामीले यो दृश्यहरूद्वारा थाहा पाउन सकिन्छ। मान्छेहरूले भन्छन् नि, श्रमदानले के गर्छ, श्रमदानले देश बनाउँछ भनेर भन्छन्, होइन? तर श्रमदानले द्वारा नै देश बन्दो रहेछ कि रहेनछ भन्ने कुरा यहाँद्वारा ज्वलन्त आज उदाहरण यो भिडियो मार्फतद्वारा यहाँहरूले चाहिँ थाहा पाउन सक्नुहुनेछ। हेर्दै जानुहोला, म प्रत्यक्ष अथवा प्रत्येक भिडियोहरू म तपाईँहरूलाई देखाउने छु। यहाँहरूलाई हेर्दै जानुहोला है त।